Welcome to Yuwa Blog.
साथीहरू नमस्ते, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हाम्रो 511 GR को राइजिङ डेको पार्टीको लागि तयारी गरिरहेको छु। पार्टीमा के कसो इन्जोय गरिन्छ, के कसो हुनेछ लास्टसम्म हेर्नु होला, म अपडेट गर्नेछु। स्किप नगरिकन लास्टसम्म हेरेर मनोरञ्जन गर्नुहोला।
यहाँ उपस्थित छौँ र सबैजनाले आफ्ना ठाउँबाट आफ्ना अमूल्य समयहरूलाई लिएर यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसै सिलसिलामा हामी हाम्रो बोक्रा पल्टनको बारेमा सबैलाई नै थाहा नै छ, त्यसकारणले म धेरै समय लिन चाहन्न। र हाम्रा सधैँ जस्तै जति पनि प्रोग्रामहरू हुन्छ र त्यस प्रोग्राम कुनै पनि प्रोग्राम गर्नका लागि एकजना कोअर्डिनेटर या नेतृत्व गर्नका लागि एकजना को आवश्यकता पर्छ। त्यसै गरी सरल तरिकाले सधैँ चाहिँ गरिँदै आएको हाम्रो कृष्ण गुरुजी हुनुहुन्छ, उहाँले सधैँ गरिरहनु भएकै हो र आजको भेटघाट हाम्रो कार्यक्रमलाई पनि उहाँले नै कोअर्डिनेट गरेर आज यहाँ हामी भेला हुने मौका पाएका छौँ। र यसै सिलसिलामा म हाम्रो कोअर्डिनेटर कृष्ण गुरुजीलाई सेफ्टी ब्रिफिङको केही शब्दहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Ex 511 Gorkha rifle Bogra पल्टनले आयोजना गरेको आजको यस राइजिङ डे 77, अघि मिलन भाइले भनिसक्नुभयो, 77वां राइजिङ डेको अवसरमा पाल्नुभएका 511 गोर्खा राइफल्स बोक्रा पल्टनका सबैभन्दा सिनियर्स आदरणीय भुलुक सिंह दाई अनि मेरो प्यारो नम्बरी गुरुजी भाइहरू, सरी मैले छुटाउनै नहुने नाम छुटाएछु, मेरो बोजू, मेरो माइजू, मेरो नम्बर्नी अनि मेरो प्यारो बहिनीहरूमा सन्ध्याकालीन नमस्कार, सेवा सेवारो स्यामुन्ने फ्याफुल्ला सबैजनालाई। आज हामी यहाँ किन भेला भएको छौँ भन्ने कुराको बारेमा अघि नै हाम्रो मिलन भाइले प्रश्न पारिसक्नुभयो। तपाईँहरूलाई थाहै छ, आज चाहिँ बोक्रा पल्टन जन्मिएको 77 वर्ष पुरा भएर 78 वर्षमा प्रवेश भएको छ। आज संसारभरि 511 गोर्खा राइफल्समा सर्भिस गर्नुभएका भूतपूर्व तथा सर्भिसम्यानहरूले भव्यताका साथमा यस पर्वलाई उत्सवको रूपमा मनाइराख्नु भएको छ। यो कुरा म तपाईँहरूलाई याद दिलाउँ कि हाम्रो नेपालमा पनि विभिन्न ठाउँ लगायतको भारतको विभिन्न ठाउँहरूमा आज र पल्टनमा पनि आज यस विशेष दिनलाई विशेष धुमधामका साथमा मनाइरहेको छौँ। तसर्थ हामी यस चिजलाई हामी लक्की मान्नुपर्छ, किनभने परदेशको ठाउँमा आएर पनि हामीलाई यो अवसर जुरेको छ। यसको लागि thank you very much हाम्रो एक्स बोक्रा परिवारको सम्पूर्णलाई। र म लगायत मेरो मिसेस झरनाको तर्फबाट 77औं राइजिङ डेको अवसरमा सम्पूर्णलाई हार्दिक स्वागत तथा शुभकामना दिन चाहन्छु। मैले योभन्दा धेरै म केही पनि भन्दिनँ। आज हाम्रो पल्टन चाहिँ 8 मे सन् 1948 जन्मिएको र आज चाहिँ ठिक 8 मे 2025 77 वर्ष पुरा भएर 78 वर्षमा प्रवेश गरेको छ। हामी 511 गोर्खा राइफल्सको हामी सदस्यहरूले विशेष गरेर वर्षमा दुईटा पल्टनको नाममा पर्व मनाउने गरेका छौँ। एउटा चाहिँ हाम्रो राइजिङ डे, अर्को चाहिँ हाम्रो पल्टनले ब्याटल अनर पाएको दिनलाई चाहिँ 13 डिसेम्बरलाई चाहिँ हामीले सम्झिने गर्छौँ र त्यो दुई विशेष दिनहरूमा चाहिँ हामी यसरी नै बेलाउने कार्यक्रम गर्छौँ। र यो दुईटा दिनमा चाहिँ हामी बिचमा आउनुभएको नयाँ सदस्यहरूलाई पनि उहाँहरूलाई पनि स्वागत गर्ने कार्यक्रम गरेका छौँ। आज हामी बिच दुईजना व्यक्तिहरू हुनुहुन्छ जसलाई हामीले हाम्रो परिवारको सदस्यमा उहाँहरूलाई स्वागत गर्ने आज निर्णय गरेका छौँ र आज हामी त्यसको लागि पनि यहाँ हामी भेला भएका छौँ। र मैले नछुटाइकन भन्नुपर्दा आज चाहिँ म ड्रिङ्क्स एन्ड ड्राइभको लागि चाहिँ म एज अ कोअर्डिनेटरको हैसियतले म अत्यन्त यसलाई चाहिँ अत्यन्त सिरियस रूपमा लिइदिनु हुनुको लागि सम्पूर्णलाई म हार्दिक आह्वान पनि गर्दछु। किनभने आजभोलि हाम्रो यहाँ चाहिँ अलिकति हावा तातिएको छ, त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जसले पनि ड्रिङ्क्स गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के छ भने ड्रिङ्क्स एन्ड ड्राइभ प्लिज, यदि कोही सक्नुहुन्न, आईमा जानुहुने व्यक्तिहरू कोही सक्नुहुन्न भने हामीलाई भन्नुहोस्। हामीसँग ड्रिङ्क्स नगर्ने व्यक्तिहरू, ड्राइभर व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी तपाईँहरूलाई सकुशल घरसम्म पुर्याउने जिम्मा म यहाँबाटै तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु।
स्वागत गर्ने कार्यक्रम पनि राखेका छौँ र यसै गरी हामी हाम्रा सार्जन मोहन नम्बरी र मोहन नम्बरीका मिसेसलाई अगाडि स्टेजमा आइदिन हुन अनुरोध गर्दछु र खादा लगाई उहाँलाई स्वागत गरिदिन हुन हाम्रा बोक्रा परिवारका सदस्य अभिभावक हाम्रा मुलुक सिंह गुरुजी र दिदीलाई अगाडि आएर उहाँलाई खादा लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब तपाईँहरू एकपल्ट फोटो खिच्नु। ल ल क्यामेराम्यान, ल प्लिज प्लिज मिडिया। बाबुलाई चाहिँ
ताली बजाइदिन हुन अनुरोध गर्दछु।
ताली कम्ती भयो है।
हाम्रो 511 GR चाहिँ 8 मे 1948 सालमा कर्णलाल बरुवाको नेतृत्वमा जन्मिएको थियो। त्यस पछाडि 1948मा 65मा चाइनासँग वार लड्यो, 65मा इन्डो पाकमा र 71मा चाहिँ बङ्गलादेश, पाकिस्तान, इस्ट पाकिस्तान बोक्रा भन्ने ठाउँमा कब्जा गरेर चाहिँ ब्याटल अनार प्राप्त गरेको थियो। यसरी नै धेरै राम्रो राम्रो काम गर्दैछन्। हरेक कम्पिटिसनतिर, हरेकतिर, हरेक अपरेसनतिर पल्टनले राम्रो राम्रो काम गर्दै गएको छ र हमेसा दुर्गा माताले साथ दिनेछ। यसै गरी फोटो खिच्ने कार्यक्रम पनि जारी रहेको छ।
Let's dance.
हजुर, पहिलाको नम्बर हो थाहा छ? पहिलाको नम्बर छ।
दुईजना लाइभ लाइभ ल।
अब चाहिँ पल्टनको 77औं जन्मदिवसको राइजिङ डेको अवसरमा अब खाना सुरु भएको छ। सर्वप्रथम दिदी भाउजूहरू हाम्रो पाहुना समान हुनुहुन्छ, उहाँहरू पहिले लिनुहुन्छ अनि मात्र हामी लिनेछौँ, किनभने दिदीहरू भाउजूहरू भनेको कति घरमा मात्र बनाएर बनाएर होइन, अब हामीले पनि कहिले कहिले खिलाउनु पर्यो नि त। एकदम मजाले त्यो अर्ग्यानिक हाम्रै हातले बनाएको छ हाम्रो हेड चिफ सन्तोष गुरुङको, साथै उहाँको सहयोगी टिम। यो भुइँ यो के छ भने वाटरमेलन कटिङ चाहिँ मेरो रहेको छ भने एकदम हेर्नुहोस् है, मजाले कटिङ गर्दाखेरि मजा हुन्छ नि, सजिलो हुन्छ नि खान।
एमके सर सेवारो, हजुर सेवारो। एमके सर
हेलो हाई मोहन सर, हामी दुईजना भान्जाहरू हुनुहुन्छ, उहाँहरू एकदम इन्ट्रेस्टेड, एकदम पढ्नुमा इन्ट्रेस्टेड हुनुहुन्छ।
ह्याप्पी राइजिङ डे है। दुईटा भान्जाहरूको डान्स हुन्छ एकछिनमा है।
उहाँको हबी नै है पढ्नु रहेको छ भने यसै गरी खाने क्रम अब कन्टिन्यू जारी छ। अब हरेक हामीले पल्टनमा जस्तै हरेक सालमा दुई पटक, एकपटक 8 मेमा पल्टनको राइजिङ डे मनाउँछौँ भने 13 डिसेम्बरमा बोक्रा उत्सव हुनुको कारण हाम्रो पल्टनले चाहिँ 1971मा
डियर सर है, ह्याप्पी राइजिङ डे गुरुजीहरू, ह्याप्पी राइजिङ डे गुरुजी। यो चाहिँ सामाजिक सञ्जालदेखि एकदम देश विदेशमा
इस्ट पाकिस्तानको बोक्रा भन्ने ठाउँ, सौलाकेन्दी, गौरागञ्ज, पहाडगञ्ज भन्ने ठाउँमा चाहिँ कब्जा गरेर ब्याटल अनार आएको थियो। त्यसैले गर्दा यो एकदम खुसीको दिन हो। त्यसैले गर्दा दुईटा दिन हामीले दुई तारिक दुईटा मतलब 8 मे र 13 डिसेम्बरमा हामी सधैँ यसरी नै हामी सम्पूर्ण यक्स सर्भिसम्यान ब्रुनाईमा भएको यक्स सर्भिसम्यानहरूले हामीले मान्ने गर्दछौँ।
हाम्रो सन्त दाइ त आज पण्डित त भयो, केही खाएन, ड्रिङ्क स्रिङ्क पनि गरेन यार, के भयो?
एकदमै यो चाहिँ हाम्रो के छ भने पल्टनको कुरा गर्न, पल्टनको विषयमा, पल्टनको अग्रजहरू, साफहरू, गुरुबाहरू, भाइहरूको बारेमा पनि कुरो हुन्छ।
राईवालाको सर्टिफिकेट मात्रै यहाँ भ्यालु छ नि,
हरेक क्षणमा हामीले पल्टनको यहाँ पनि नाम सुवास राख्ने कोसिसमा हुनेछौँ।
त्यो बन्दुकको पड्काउने गर्ने।
राम्रो काम गरेर पल्टनको उदाहरण दिने काम गर्नेछौँ। हाम्रो डिएस रुमदाल दाई हुनुहुन्छ, 94 22 344 दाई हुनुहुन्छ, सन्त दाई 22 119 दाई हुनुहुन्छ। उहाँ 94 बाइस कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। यसै गरी हाम्रो 94 23 768 झलक नम्बरी हुनुहुन्छ। उहाँ फाइलेन्जियर सपोर्ट कमिटी हाम्रो 94 21 132 गुरु हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अग्रज कोअर्डिनेटर, यस पार्टी हरेक पार्टीको कोअर्डिनेटर पनि हुनुहुन्छ। हाम्रो 94 23 492 हुनुहुन्छ। यता चाहिँ दिलीप तामाङ आस्याङ हुनुहुन्छ। हाम्रो मिलन नम्बरे हुनुहुन्छ, मिलन तामाङ नम्बरे हुनुहुन्छ। यसै गरी हाम्रो अजय नम्बरी पल्टनमा नचिन्ने कोही पनि छैन। उहाँ पल्टनको आइडल पनि हो, किनभने एकदम राम्रो गीतहरू गाउनुहुन्छ उहाँले पनि। आज दिनमा अलिकति बिजी भएर हामीले बेलुकाको प्लान गरेको छौँ, त्यसैले गर्दाखेरि बेलुका अलिकति कालो कालो आएको छ। फेरि पनि अर्ग्यानिक भिडियो, अर्ग्यानिक हामी अँधेरी सबसे अपरेसनको सक्सेसफुल्ली नै रातको समय हुन्छ। अँधेरी सबैभन्दा दोस्ती आर्मी, कुनै पनि आर्मीको युद्धमा होस् या अपरेसन एक्सर्साइजमा होस्, अँधेरो भनेको एकदम प्यारो दोस्ती, सबभन्दा प्यारो दोस्ती यो ट्याक्टिसमै पर्छ। सबभन्दा प्यारो दोस्ती चाहिँ अँधेरो है। अँधेरोमा एकदम हामीले मनाएको छौँ। अँधेरोमा हरेक वार चाहिँ अँधेरोमा हुन्छ, त्यसैले अँधेरो चाहिँ एकदम दोस्ती साथी जस्तो बनाएर चाहिँ अँधेरोमा पनि हरेक कुरोहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। रातको समय पनि हामीले इजिली आफ्नो दुश्मन तक पुग्ने क्षमता हुनुपर्छ। हाम्रो डिआर सर हुन्छ।
सन्तोष गुरुङ भाइ, उहाँले अत्यन्त आजको यस प्रोग्रामको लागि अत्यन्त अत्यन्त मेहनत र खट्नुभएको छ। त्यसै फुडको लागि कुकिङदेखि सपिङ, कुकिङ अनि त्यहाँदेखि आइसी, फुड आइसी सबै एक्लैले भ्याउनु भएको छ। उहाँले भोलिन्टियरली दै म छु भनेर भन्नुभयो। यस्तो मान्छेहरूको हामीलाई खाँचो पर्छ। सन्तोष भाइ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको बारको लागि हाम्रो युवराज भाइ, युवराज भाइले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ, उहाँको लागि thank you very much, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो गेस्टहरू तपाईँहरू आइदिनु भयो, हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु भयो, यसको लागि वान सेकेन्ड धेरै धेरै धन्यवाद। यसरी नै मैले नाम छुट्याएको हुनसक्छ, मलाई माफ गर्नुहोला। तपाईँहरू डाइरेक्टली तथा इन्डाइरेक्ट रूपमा आजको यस प्रोग्रामलाई सफल पार्नको लागि खट्नु भएको छ, यो कुरा मलाई थाहा छ। मैले नाम लिन गल्ती गरेँ भने मलाई माफ गर्नुहोला। त्यो भएको कारणले गर्दाखेरि हामी न केवल नम्बर वान, हाम्रो दिदीबहिनीहरू, भानाभातीहरू सबैजना आजको प्रोग्राम सक्सेस गर्नुको लागि महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। हामीहरू दिदीबहिनी भानाभाती सबको लागि वान सेकेन्ड बिग क्ल्याप। अन्त्यमा अब हामी पाहुनालाई बिदा गर्ने को लागि हामी यहाँ क्रमबद्ध पहिलेको जस्तो लाइनअप हुन्छौँ। सबैभन्दा पहिले उहाँ दिदीबहिनीहरू, मैले बोजूलाई रिक्वेस्ट गरेँ, बोजूले उहाँदेखि क्युअप गर्दै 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 दाजुभाइहरू हामी यसरी र हामी पाहुनालाई यो बाटोबाट हामी बिदाई गर्छौँ।
हजुर ल है, स्याहार हजुर, स्याहार ल है त, ल नमस्ते नमस्ते ल डिआर सर ल है त हजुर है, धन्यवाद है, गुड नाइट है। नि भतेश ल है, आशीर्वाद, मलाई चिन्छ नि ल बहिनी, ल हुन्छ बहिनी, धन्यवाद। आजलाई यति नै। मेरो च्यानललाई मन पर्ने लाइक गर्ने होला, सब्सक्राइब गरिदिनु होला र फुल वाच गरेर साथ सपोर्ट दिनुहुन हार्दिक अनुरोध।